त्यो पास लग्न पर्छ अरे पहिले। त्यो उफार्ने देखायो। फेरि ढाले। लट्ठी लग्यो होइन, उता त्यहाँ टिप्छ होइन, अनि फेरि त्यो लट्ठी थाल्यो, अनि उतार्नेर समाउँछ। त्यस्तो गर्छ क्या।
खतरा रहेछ।
घोडाहरूले पनि यस्तो गरेर नि।
सुटिङ त्यो टोपीको दाँत।
के जलाउन लाग्यो? टिप्ने रहेछ नि। कुकुरले आगो समाएर हिँड्नु भागेको।
भित्र जान्दिन्न नि? भित्र जान्दिन्न? गेट खुल्लै छ क्या बाहिर?
भोलि दिन्छ त्यो।
Ladies and gentlemen, we now have fire jumpers the last component of the ceremony.
त्यो पास लग्न पर्छ अरे पहिले।
त्यो नाग्यो त त्यहाँ आगो नाग्यो त्यो घोडाले।
विशिष्ट अतिथिगण,
हिल्स पानीले बोट बिरुवा कस्तो सफा भएको छ है।
अब
Distinguished guests, ladies and gentlemen, now the chief guest will present awards to the winners of the show jump competition.
सोजम्पमा भेट्याउनु भएको छ वैतनिक
ब्यान्ड ग्रुप
The second position is secured by non-military participant Arun Chaudhary.
यसै गरी सोजम्पमा प्रथम हुनुभएको छ जमादार समीर कुमार पोखरेल।
And the winner of the show jump is warrant officer class 2, Sabir Kumar Pokhrel.
त्यसै गरी टेन्ट पेगिङमा तृतीय हुनुभएको छ सुरेश चौधरी।
Likewise, in tent pegging, the second position is secured by Lance Corporal Suresh Chaudhary.
र टेन्ट पेगिङमा प्रथम हुनुभएको छ हवलदार परशुराम रामगर। पछाडि तालिम प्राप्त महिला सैनिकहरूले यस मञ्चको मध्यभागमा समान दूरी।
रहेछ केटा हो।
राज्यका छवटा बाधाहरू पार गर्नेछन् भने घोडचढी तालिम प्राप्त पुरुष सैनिकहरूले एक जम्प गर्नेछन्।
Now we have six bar and random jump. In the six bar event, female equestrian trainees will jump over six obstacles, placing equal distance with bare hands, whereas the male equestrian trainees will perform random jump.
सवार हुनुहुन्छ प्युठी नेपाल देवकोटा, प्युठी कविता थापा, सिपाही प्रमिला खड्का, सिपाही भूमिका राई, जमादार सबिन कुमार कँडेल, युवराज टीकाराम खड्की, प्युठी युवराज विष्ट र प्युठी अरुण थापा।
The command is Corporal Kishore Basnet.
जमादार विक्रम खड्का, सिपाही नितेश राई, सिपाही
अब यिनीहरू के ओए, फेरि ढालिहाल्यो, ढाल्यो ढालिहाल्यो, झ्याप्प उठाइहाल्छ नै फेरि, झ्याप्प बसिगयो ल। क्या कमालको देखाइदिइराख्ने यार। अब यिनीहरू पनि चारजना गएछन्, अब के गर्छन्? त्यो फरक फरक किसिमको हुँदो रहेछ क्या। अघिको बिस्तारै ढाल्ने है।
घोडा पनि फेरि त्यो घोडाहरू छुट्टै छ नि फेरि यिनीहरूभन्दा।
विशिष्ट अतिथिगण, महिलागण, राष्ट्र अब प्रस्तुत हुँदैछ टेन्ट पेगिङ। ऐतिहासिक लडाइँहरूमा घोडचढी फौजले द्रुत गतिमा शत्रुमाथि धावा बोली बर्बाद गर्ने कार्यलाई आज।
प्रदर्शन गर्दछन्। यस्ता खेलमा 18औं शताब्दीतिर टाइगर घोडा टाढा टाढाका स्थानमा जान लम्बाने केही क्षण आराम गराउन तथा लडाइँको समयमा
लडाएको नै।
घोडा घोडालाई लडाउँछन्।